नेपाली कांग्रेसको नेतृत्वमा 2007 सालमा भएको क्रान्तिपछि सुरु भएको नेपालको प्रजातान्त्रिक आधारशिला दलहरूको आक्रमणताका कारण 2082 सम्म पनि स्थिर हुन सकेन। राजनीतिको रंगमञ्चमा वर्षौंदेखि उही पात्र, उही स्क्रिप्ट अनि एकै शैलीको नाटक मञ्चन हुँदै आएको थियो। कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र जस्ता ठूला भनिने दलहरूले गणतन्त्रको नाममा जनताको सपना किनबेच गर्ने खेल खेलेका छन्। संविधान निर्माणदेखि सत्ता गठबन्धनसम्म सधैँ एउटै नियति दोहोरिरह्यो। दलमा विचारभन्दा पनि व्यक्ति हाबी प्रवृत्ति हुने जङ्घियो, जसले नागरिकमा आशाको भन्दा आक्रोशको पारो बढायो। त्यही आक्रोशले जन्मिएको जेनजी आन्दोलनले दलहरूलाई सच्चिने अवसर दिएको छ। तर दलहरू अहिलेसम्मका गतिविधिले सच्चिने संकेत देखिएको छैन। जेनजी आन्दोलन नभएको भए त्यतिबेला नेपालको राजनीतिक वृत्तमा आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको हुन्थ्यो। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा विपक्षी दलका विरुद्ध टङ्गा पिट्ने भने कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्रीको आशामा बालुवाटार टहलाएका हुन्थे अनि छेपारो प्रवृत्तिको आरोप खेप्दै आएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमाले र कांग्रेसका असन्तुष्ट नेता मार्फत सत्ता जोड घटाउको खेल खेलिरहेका हुन्थे। तर अवस्था यस्तो रहेन। तीन दलीय निरङ्कुशताले अक्रान्त नागरिकको प्रतिबिम्ब स्वरूप सडकमा उत्रिएको जेनजी पुस्तामाथि ओली नेतृत्वको सरकारले बर्बरतापूर्ण दमन गर्यो। दुई तिहाईको बहुमत सरकारले युवा पुस्तामाथि गरेको दमनको 24 घण्टा पनि बित्न नपाउँदै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सरकारको नियन्त्रण बाहिर गयो। दुई तिहाईको अङ्कगणितीय दम्बले भरिएको ओली नेतृत्वको सरकार जबरजस्त बहिर्गमन भयो। ओली सरकारको राजीनामासँगै देशमा गैरदलीय सरकार गठन भयो, जसको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गर्नुभएको छ। उहाँको सिफारिसमा प्रतिनिधि सभा विघटन भएसँगै राजनीतिक दलहरू सबै निकायमा भूमिका विहीन भएका छन्। आन्दोलनको लामो समयसम्म सार्वजनिक हुन नसकेका दलहरू पछिल्लो समय सार्वजनिक हुने प्रयास गरे पनि सुधारको बाटो समात्न कमाइरहेका छन्। विघटन भएको प्रतिनिधि सभा प्रतिनिधित्वको हिसाबले ठूलो दल नेपाली कांग्रेसमा नेतृत्व परिवर्तनको विषय छलफल भए पनि पार्टीभित्र सभापति देउबाको पकड थियो। आन्दोलन लगत्तै कांग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले नेतृत्व परिवर्तनको विषय जोडतालले उठाए। प्रधानमन्त्री नभई कांग्रेस नेतृत्व नछाड्ने अड्डा कांग्रेसका सभापति देउबा आन्दोलनकर्मीको निशानामा परेका थिए। भौतिक आक्रमणका कारण गम्भीर अवस्थामा पुगेका देउबा एक महिनाभन्दा लामो समयपछि सार्वजनिक हुँदा नेतृत्व हुँखार छोड्ने संकेत गर्नुभएको छ। केन्द्रीय समिति बैठक अघि नै विशेष महाधिवेशनको दबाब दिन हस्ताक्षर बुझाउने महामन्त्रीद्वयको योजनालाई स्थगित गर्न आग्रह गर्दै देउबाले सहज रूपमा नै पार्टीको नेतृत्व छाड्ने संकेत गर्नुभएको छ। उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक तोकेका देउबा अब कांग्रेस सभापतिको हैसियतमा सार्वजनिक फोरममा उपस्थित हुने मनाशयमा हुनुहुन्न जस्तो छ। प्रजातान्त्रिक विरासत बोकेको कांग्रेसमा देउबाको सरल बहिर्गमनको सन्देशले नेता कार्यकर्ता उत्साहित देखिन्छन्। अब कांग्रेस नेतृत्व नयाँ पुस्तामा आउने निश्चित जस्तै बनेको छ। विघटन भएको प्रतिनिधि सभाको दोस्रो दल एमाले आन्दोलनको तारो बन्यो। अध्यक्ष ओलीको तुच्छ बोलीका कारण युवा पुस्तामा आक्रोश देखियो। मनमैजु शासन सत्ताको अभ्यासमा लिप्त ओलीको बोली र व्यवहारले उब्जाएको आन्दोलनले देश खरानी हुँदा पनि उहाँको व्यवहारमा रत्तीभर परिवर्तन छैन। पार्टीभित्र हैकमवादी प्रवृत्ति जमाएका ओलीले जेनजी आन्दोलनलाई सामान्यकरण मात्र गर्नुभएको छैनन्, सरकारलाई नमान्ने घोषणा नै गर्नुभएको छ। एमाले नेताहरू ओलीको विकल्पका विषयमा सामाजिक सञ्जालमा बोले पनि पार्टीगत बैठकहरूमा उनीहरूको आवाज मलिन छ। आफ्ना विरुद्ध बोल्नेलाई राजनीतिक रूपमै सक्ने ओली प्रवृत्तिका कारण पनि एमालेमा उहाँको विकल्प तत्काल खोज्ने सम्भावना छैन। विधान महाधिवेशनबाटै आफूलाई चिनिया कम्युनिस्ट शैलीमा ढालेका ओलीका कारण एमालेमा तत्काल नेतृत्व परिवर्तनको भने सम्भावना देखिँदैन। छेपारे प्रवृत्तिको आरोप लाग्ने माओवादी जेनजी आन्दोलनप्रति सकारात्मक देखिएको छ। संसद विघटनलाई तत्काल अस्वीकार गरेको तथा स्वीकार गरेको माओवादी केन्द्र जेनजीको माग अनुसार पार्टी सञ्चालन गर्ने भन्दै केन्द्रीय समिति भङ्ग गरेर महाधिवेशनमा होमिएको छ। शीर्ष नेतृत्व विदाईको माग गरेका जेनजी युवाहरूको माग सम्बोधन गर्ने भने तापनि अध्यक्षबाट हटेका दाहाल महाधिवेशन आयोजक समितिको संयोजक भएर पार्टीभित्र आफ्ना प्रभुत्व कायम गरिराख्नु भएको छ। तत्काल नेतृत्व छाडेको सन्देश दिएका दाहालले महाधिवेशन मार्फत पुनः पार्टी नेतृत्वमा फर्कने रणनीति अवलम्बन गरिसक्नु भएको हो। माओवादी जेनजी युवाका नाममा कार्यक्रम र संगठन विस्तार अभियान चलाएको माओवादी दाहालकै निर्देशनमा अबको 5 वर्ष दाहाल नेतृत्व गर्न सक्ने समेत जिकिर गरिएको छ। अध्यक्ष हो तर अध्यक्ष होइनको अवस्था सिर्जना गरेका दाहाल अवस्था सामान्य बनाएर माओवादी नेतृत्वमा फर्किने निश्चित बनेको छ। यता रवि लामिछानेको छत्र छायामा जन्मेको र उनकै प्रभावले विघटित संसदको चौथो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी जेनजी आन्दोलनकै एक हिस्सा बन्न तम्सिएको थियो। पुराना दलको विकल्पका रूपमा जबरजस्त उदाउने प्रयास गरेको रासपा सभापति लामिछानेको सहकारी काण्डले शिथिल बन्यो। जेनजी आन्दोलनका क्रममा सभापति लामिछाने कारागारबाट बाहिरिएपछि खेप्नु परेको अपजसले रासपा बिरामी जस्तै छ। लामिछानेको विकल्पमा बोल्नै नचाहने रासपा अबको रणनीतिका विषयमा मौन विमर्शमा देखिन्छ। संसदमा प्रतिनिधित्वका हिसाबले पाँचौं र समकालीन राजनीतिक दलहरूको भन्दा पृथक मुद्दा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनपछि मौन छ। राजतन्त्र पुनर्स्थापनाको मुद्दा बोकेको राप्रपा जेनजी आन्दोलनको अडानमा राजसंस्था फर्काउने चाखे दाउमा थियो। जेनजी युवाहरू त्यो बाटोमा हिँड्न आनाकानी गरेपछि राप्रपा पर्ख र हेरको अवस्थामा छ। तर राप्रपाभित्र नेतृत्वको विषयलाई लिएर देखिएको द्वन्द्व भने सतहमै आएको छ। जेनजी आन्दोलनले मधेस केन्द्रित दलहरूमा पनि हलचल ल्याएको छ। सत्ताको जोड घटाउलाई राजनीतिक मसला बनाउँदै आएका तराई मधेस केन्द्रित आधा दर्जन राजनीतिक दल अहिले पनि नागरिकका मुद्दाभन्दा आफ्नै स्वार्थमा लिप्त देखिन्छन्। मधेस प्रदेशमा सरकार बनाउन र गिराउन देखिएको अग्रसरताले यी राजनीतिक दल जेनजी आन्दोलनप्रति सकारात्मक नदेखिएको पुष्टि गर्दछ। नेतृत्व र कार्यशैलीप्रति असन्तुष्ट नागरिकको भावना सम्बोधन गर्नुपर्ने संसदमा प्रतिनिधित्व गर्ने दलहरू अहिले पनि आन्तरिक किचलोमा रुमलिएका छन्। मुख्य भनिएका राजनीतिक दलभित्रको मतभेदले आगामी फागुन 21 गतेको आम निर्वाचनलाई पनि अनिश्चय बनाउने राजनीतिक विश्लेषक गेजा शर्मा वाग्लेले बताउनु भएको छ। 2007 सालदेखि 2062-63 को जनआन्दोलनसम्म नेतृत्व गरेका दलहरू पहिलो पटक आन्दोलनकारी तारोमा परे। देशको प्रवेशद्वारमा लोकतन्त्र नामको साइनबोर्ड झुन्ड्याएका दलहरूले राज्य संयन्त्रभित्र गरेको निर्लज्ज कब्जाले नागरिक स्तरबाटै दलका विरुद्ध आवाज उठ्यो। प्रहरी, न्यायपालिकादेखि संवैधानिक आयोगसम्म स्वतन्त्र र क्षमतावान भन्दा दलको झोला बोक्ने पात्र बसालियो। प्रहरी संगठनलाई अनुशासनभन्दा राजनीतिक एजेन्ट उत्पादन गर्ने क्याडर ट्रेनिङ सेन्टरको रूपमा विकास गरियो। संवैधानिक आयोगहरू राजनीतिक अवस्थाको रिटायर्ड ब्याक अफ प्लानको रूपमा विकास गरियो। न्यायालयमा बार एसोसिएसनले खडा गर्ने दलीय अवस्थाको उम्मेद्वारलाई सेट गराउने अभ्यास थालियो। कुनै एक भन्दा पनि नेपालका सबै राजनीतिक दलहरूले पालै पालो राज्य संस्थालाई आफ्नै कार्यालय जस्तो बनाए। यो देशमा योग्यता र दक्षताको कदर हुन छोडेको धेरै भइसकेको थियो। दलीय कब्जामा डुबेको राज्य संयन्त्र विरुद्ध नागरिक असन्तुष्टिको पारो घन्टीसम्मै आएको छ। हो, यही प्रवृत्तिको विरोधमा उठेको आन्दोलन थियो जेनजी पुस्ताको आन्दोलन, जसले देशको शासन सत्ताभन्दा दलको लोकतान्त्रिक शैलीमा परिवर्तन खोजेका छन्। युवा पुस्ताले राजनीतिक दलमा खोजेको नागरिक आवाजको अब पनि अवमूल्याङ्कन हुने हो भने दलीय शासनमाथि नै प्रश्न उठ्न सक्दछ।